देश विदेशबाट हाम्रो यो युट्युब च्यानल हेरिरहनुभएका दर्शकहरूको माझमा आज हाम्रा एकजना अङ्कलजी हुनुहुन्छ।
निकै कुरा गर्नु पऱ्यो
अङ्कलजी अब 70 वर्ष पुग्न 3 वर्ष मात्र बाँकी हुनुहुन्छ र हाम्रो आदरणीय अङ्कल विभिन्न कुरामा पोख्त हुनुहुन्छ।
हजुर
विशेष गरी उहाँले बाँसुरी बजाउनुहुन्छ र अङ्कलजीसित हामी छोटो कुराकानी गर्दछौँ। अङ्कलजी, तमलाई आज हाम्रो च्यानलमा स्वागत छ।
हजुर,
अनि हजुर सानो छँदा कसो थियो हाम्रो पुर्चुणी, अर्थात् यो कोपखेत बताइदियो तम्रो अनुभव।
यस्तो थियो नि। अब हामीले के गर्दै थियौँ भने जुनघाटबाट 50 रुपियाँ भाडो बोकेर पनि आफ्नो बालबच्चालाई चाहिँ हामीले पालन पोषण गर्दै थियौँ।
हजुर। हजुर,
त्यो यस्तो जमाना थियो कि त्यो बेला हामी चाहिँ यो कपडा त त्यस्तो छोडिदिनुहोस्, तरालिन भन्थे त्यो बेला, पोलिस्टर साल तरालिन त्यस्तो खोजेर पनि हामी लाउँथ्यौँ।
पोलिस्टरको कपडा लाउनुहुन्थ्यो।
कपडा लाउँथ्यौँ।
हजुर हजुर।
ठाडी धोतीमा चाहिँ हामी यो धोती हुन्थ्यो नि एउटा, त्यो धोतीमा लाएर पनि यसो घुम्न जान्थ्यौँ।
हजुर हजुर,
तर के गर्ने, त्यस्तो हाम्रो अवस्था थियो।
आर्थिक अवस्था एकदम नाजुक।
नाजुक। तर हामी पिथौट गएर 2 रुपियाँ हाम्रो दिहाडी थियो होइन। 2 रुपियाँ दिहाडीमा पनि त्यस्तै कमाएर घर आएर बालबच्चालाई त्यो कसरी पाल्न, कसरी के गर्ने भन्ने हामीमा धेरै सोच जान्थ्यो।
अलिअलि। अनि अङ्कल, तपाईँ पहिलोचोटि कति वर्षको हुँदा इन्डिया जानुभयो त?
हजुर, म 12 वर्षको गएँ भतिज।
अन्दाजे? हो, 12 वर्षको हुँदा इन्डिया जानुभयो।
12 वर्षको म दिल्ली गएँ, इन्डिया गएँ।
हजुर, अनि इन्डिया गएर पहिले तपाईँले के काम गर्नुभयो?
के गरेँ, त्यस्तै भाँडा बर्तन धोएँ त्यो एक मालिकको घरमा होइन। त्यो अब त्यो यो भाँडा बर्तन राम्रो किसिमले धोएन, यस्तो गरेँ भने त्यसको पनि डाँट हामीले सहन गर्नुपर्ने थियो होइन।
हजुर।
त्यहाँबाट म 1000 रुपियाँ लिएर म त्यो घर फर्केँ। त्यहाँबाट 200-400 रुपियाँ मैले चाहिँ त्यहाँ खर्च गरेँ। त्यो 800 रुपियाँ लिएर घर आएँ।
हजुर,
800 रुपियाँ भाडो घर लिएर आएँ। त्यो अलिकति जमिन बनाएँ, त्यो बालबच्चालाई पनि अलिक जमिन किनेँ।
ए जमिन किन्नुभयो। अनि अङ्कल तपाईँ भनौँ
हजुर,
न इन्डिया थुप्रै वर्ष बस्नुभयो।
बहुतै बस्यो, बहुतै
अनि हजुरले व्यापारलाई गरे कति वर्ष व्यापार गरे बुढा?
व्यापार पनि गरेँ मैले। लगभग त्यो लेखे पढिया त केही पनि थिएन होइन।
हजुर।
मेरो साथीभाइले चाहिँ अ आ क ख गरेर सिकायो मलाई, दस्तखत गर्न सिकायो मलाई होइन। त्यो गरेर पनि अलि सानो त्यो बिडी चुरोट यस्तो गरेर मैले पनि बालबच्चालाई अलिक हुर्काउने, उनलाई स्कुल पढाएँ, कहिले 10 कहिले 12 यतिसम्म पढाएँ। हुन त अब यस्तै हो बालबच्चा भने।
अङ्कल, अनि तपाईँ बाँसुरी पनि बजाउनुहुन्छ, समय समय गीत पनि गाउनुहुन्छ नि है?
अब भति त्यो जाने अनुसारको है एउटा गीत भन्ला म
एउटा गीत गाइदिनु न हाम्रो दर्शकहरूलाई, तपाईँले जानेको गीत।
अब एउटा गीत भन्छु।
त्यत्तिकै बजाउने कि बाँसुरीमा?
पहिले म बाँसुरी बजाउँछु होइन, बिचमा म सोच गरौँला।
ल हजुर, ल ल, तपाईँले यो बाँसुरी चाहिँ कसरी बजाउन सिक्नुभयो यो पहिले बताउनु अनि मात्र बजाउनु।
यो यस्तै अब दुखित मेरो चाहिँ जीवन थियो, दुःखी जीवन थियो होइन।
हजुर, एक्लो जीवन।
म एक्लै जीवन दुःखी थियो। म यस्तै म त्यो जान्थेँ त यताउति जङ्गलमा जान्थेँ, दाउरा ल्याउनु, एउटा घाँस काट्नु।
हजुरको पालामा जाने जङ्गल कहाँ हाम्रा?
हाम्रो यो माथि थियो, यो ठटे भन्छन् माथि, यो जोखल्ली भन्छन्, जोखल्ली, त्यहाँ पुग्थ्यौँ।
लोखा जोखल्लीसम्म पुग्दै
एउटा अलिकति दाउरा ल्याउँथ्यौँ, त्यहाँ पनि झगडा गर्थे तिनीहरूले, हाम्रो ठाउँ गाउँबाट जङ्गल नआऊ भनेर गर्थे।
जङ्गलमा नआऊ भनेर।
त्यो पनि हामी भागेर अलिकति दाउरा लिएर आउँथ्यौँ। के गर्ने, जिन्दगी हामीले बिताउनु थियो।
भनेपछि त्यता त्यतै जाँदा बाँसुरी बजाउन सिक्नुभयो आफैले?
आफैले मैले त्यो मैले आफैले बनाएर एउटा सानो, आफैले सानो त्यो एउटा निङ्गलाको बनाएर आफैले सिकेँ, आफैले आफैले आफैले
तपाईँको गुरु छैन? आफैले? आफैले सिक्नुभयो, आफै गुरु, आफ्नो बाँसुरी बजाउने आफै गुरु हुनुभयो।
आफै गुरु बस त्यस्तो।
ल त्यसो भए यो एउटा बजाइदिनु।
हाम्रो पहाडी भाषामा बजाइदिन्छु।
हजुर हजुर। अनि यो गीतले के भन्यो?
घाँस काट्न हात काटियो, अँगाली लोइ पड्यो, यस्तो नआयो भन्थ्यो, कर्मले होइ पड्यो। हेर भने यस्तो हो। अब म बुढेसकाल भयो होइन।
हजुर।
म त्यहाँ एक बेला त्यो माथि खण्डेश्वरीमा पनि गएँ यो माओवादीको बेला होइन।
हजुर,
त्यो एउटा मलाई हामीलाई चाहिँ जबरजस्ती भनौँ जसरी भए पनि हामी गयौँ।
लगे लगे।
लगे।
माओवादीको बेलाको तपाईँले दुःख सुख के पाउनुभयो, अनुभव बताइदिनु।
अरू दुःख नभए पनि अब बालबच्चालाई छोएर हामीले जानुपर्ने थियो। त्यो कहिले नदेखेको ठाउँ छेत्ती।
छेत्ती मर्मा।
मर्मा भन्दा पनि कति माथि हो, खण्डेश्वरी भन्दा माथि छेत्ती हो हेर्नुहोस्। त्यहाँ हामी घोकाको रोटो खाएर पनि हामी बेलुकातिर त्यो तिनीहरूका बालबच्चा भए तिनीहरूलाई हामीले दुःख दिनु पनि भएन। साथीहरू भन्ने भए कि ल हामीलाई खाना दिनु पर्यो। मैले अब म त अब अलि अरूभन्दा अलि छैन मान्छे,
फरक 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 धारको मान्छे,
फरक मैले फरक धार। मैले भने या यिनीहरूलाई पनि अलिक खाना दियौ, हामीलाई एक रोटी भए पनि पुग्छ होइन, एक एक रोटी खाउँ।
हामी एउटा रोटी खाने,
यिनीहरूको यार अब जङ्गलमा तिनीहरूको त खर्को भयो,
खर्कोमा केही छैन,
खर्कोमा केही छैन भने अब के गर्ने? त्यहाँ तिनीहरूलाई अनि त्यो जाँड बनाएर यस्तो बनाएर अब तिनीलाई पक्र्नु पनि भएन होइन। हामी त 40-50 जनाको हाम्रो साथीहरू थिए, अब माओवादी साथीहरू।
माओवादी साथीहरू,
अब त्यहाँ सबैले हामीले टिका लगायौँ, सबै हामी कोही सदस्य बने कोही अध्यक्ष बने।
तपाईँ पनि सदस्य बन्नुभयो माओवादी?
म भूमिगत भएँ त्यहाँ,
भूमिगत भएर बस्यो खण्डेश्वरीमा। कति महिना?
लगभग म 3 महिना बसेँ।
अनि अङ्कल तपाईँ माओवादीको यस्तो भूमिगत भएको मान्छे किन छोड्नुभयो त? अहिले अर्कै पार्टीमा लाग्नु भएन?
होइन, छोड्या त थिइनँ, तर अब यो समय अनुसार होइन, जस्तै
अहिले नयाँ पार्टीलाई सपोर्ट गर्दै हुनुहुन्छ नि।
सपोर्ट हामीले नयाँ नयाँ चिजलाई हेर्नुपर्छ। भोलि युवा केटा हुन्, हामीले चाहिँ यो एउटै यो बुढेसकाल बुढेस हौँ भनेर हामीले पार्टीमा त्यो पार्टीलाई हामीले यो कानामा हालेर हामीले झुन्ड्याउनु परेको छैन। यो देश बन्ने चाहिँ नेता चाहियो हामीलाई, चाहियो, देश देश बन्नु पर्यो, देश बनाउने नेता चाहिँ चाहियो।
देश बन्नु पर्यो भन्ने धारणा।
जस्तै बालेन शाह भन्छन्, बालेन शाह हामीले देखाएको त छैनौँ, तर पनि देश बनाउँछ कि भनेर धेरै ठुलो आशा धेरै आश छ।
आश चाहिँ छ, अनि अङ्कल तपाईँले बिहा चाहिँ कसरी गरे?
बिहा चाहिँ मैले आफै चाहिँ बुढो भएँ, आफै चाहिँ म बुढो भए पनि आफै चाहिँ बेहुलो,
आफै चाहिँ
म सबै चिज आफै आफै गएर चाहिँ गाउँको मान्छेलाई पनि सोधेपछि थाहा हुन्छ।
अभिभावक भएर
त्यहाँ यो बुढो मान्छे भने 20 सालको थिएँ म, हेर्नुहोस् 20 सालको थिएँ।
बिहे गर्ने बेला।
ए बुढो मान्छे यार, ए बुढाको यो यस्तो कलिलो केटी 13 वर्षको मैले बुढी दिए हो मैले।
ल हेर, 7 वर्षको फरक।
13 वर्ष, 7 वर्षको फरक।
कसरी आए काक तमसित तथा फरक उमेरमा?
के देता अनि उनु के भन्ने कि यो बुढो गालमा आँगलाले महाराजा नाना मसिना लाग्दै भए यार। अब ठिकै छ, अब देऊ, तर ससुराले मेरो दया गर्यो। ल अब यो बुवाले पनि यिनलाई छोड्या छ, सौतनी छोरा यिनलाई जसरी भए पनि मैले यिनलाई राम्रै किसिमले गर्नुपर्ने हो कि दिइदिन्छु। पाल्ला, यो पाल्ने मान्छे छ भन्यो मलाई।
भुणुन्ज्या तम नानादेखि एकदम केही गर्ला जा थ्या।
घाँस काट्ने, दाउरा काटे, धान कुटे, पर्सो हाले, मैले गाई चराएँ, भैँसी चराएँ, बक्री चराएँ, मैले नगरेको व्यवहार तति हो। मैले चाहिँ इङ्ग्लिस पढ्नु मलाई आउँदैन, अरू मैले सबै व्यवहार गरेको छु भतिज, सब व्यवहार गरेको छु।
हजुर हजुर हजुर, अनि अब हजुरका अहिले छोरा इन्डियालाई छन्?
ठिक छ। इन्डिया छन्, ठिक छ।
अनि हजुर अहिले एक्लै?
एक्लै छु,
व्यापार गर्नुहुन्छ?
यो मैले खुसी छु म, ठिक छ।
खुसी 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 छ कि नै?
मेरा छोराहरूले चाहिँ आफ्नो व्यवस्था गरून्, अलि उनलाई दिनु पर्यो। कोही नेतातिर उठे, कोही कस्तो भयो, कोही कस्तो भयो, ठिक छ, आफ्नो
राजनीति गर्नु ज्या ऋण लाग्यो,
ऋण लाग्यो। अब ठिक छ, मैले आफ्नो व्यवस्था गरेको छु। छोराहरूले देलान् भन्ने पनि आशा छैन, नदिए पनि के छैन, मलाई आफ्नो
गुनासो छैन। छोरा छोरीको बुहारीको प्रगति होस्,
बस प्रगति होस्, मलाई आफ्नो गुजारा गरिएकै छु भतिज। ठिक छ, भगवान्को कृपा, तपाईँको कृपाले म हजुरहरूसित सबैसित भेटघाट भएमा
अब हम अन्तिम अन्तिमतिर आयौँ।
हजुर हजुर,
के भन्नु चाहन्छ अब हाम्रा दर्शकलाई? भुण तमलाई भुण्न छुटेको कुरा।
ठिक छ, मेरो तर्फबाट सबै साथीभाइहरू जस्तै भेटघाट हरेक चिज सबैलाई चाहिँ मेरो तर्फबाट बधाई छ। बचुन्, भेट भयो मेरो, म अब बुढेस भएँ, बुढेसकालमा मैले बुढेसकाल लागिसक्यो।
बुढेसकाल लागिसक्यो,
अब 70 वर्ष पुग्न मलाई चाहिँ 3 वर्ष मात्र बाँकी छ। ठिक छ, मैले अहिलेसम्म कसैसित पनि न झगडा गरेँ, न कसैसित होइन कोही ढाँट कोपल गरेँ, त ठिक छ, जीवन यस्तै बिताएँ,
राम्रो राम्रै र खुसी जीवन बिताया।
जति पाएँ मैले दुःख नै पाएँ,
अनि जति साथीभाइलाई तमले हँसाया रमाइलो गरिदिया धेक्या,
म जति पाएँ मैले दुःख आफैले पाएँ
तर त्यो दुःखलाई दबाएर पनि हाँस्या।
हाँसेँ। म एकचोटि अझ
एउटा बजाउन चाहनुहुन्छ?
बजाउन चाहन्छु।
ल बजाइदिनुहोस् अन्तिम।
होइन।
यही गीतले के भन्यो
हाँसी के हो, घाँस काट्न हात काटियो कञ्चनी रगत, हाँसी खेली दिन काटिने या गएछ बगत।
बगत एकै हुने भयो।
बगत एकै हो, तर समय हरायो।
तम्रो बगत हरायो। अब बुढेसकाल लाग्यो।
बुढेसकाल लाग्यो बाबु।
तर यो बुढेसकालको छुट्टै विशेषता के रहेछ अङ्कल?
यस्तो रहेछ, कमजोरी पर्दै पर्दै जाने रहेछ। छोरा बुहारी भन्ने एउटा हामी स्वार्थी रहेछौँ। हामी धेरै स्वार्थी रहेछौँ।
मान्छे जाति।
मान्छे जाति हामी स्वार्थी रहेछौँ। किन मैले बालबच्चालाई आफूले नखाएर हरेक चिज गरेर पाल्यौँ, किनकि भोलि हामीलाई पनि पाल्ला भनेर, होइन? अब यिनीहरूको सोच चाहिँ कस्तो कस्तो जान्छ, त्यो मलाई बुझ्न सकिने जस्तो छैन।
बुझ्नै सकेन।
अब छोराहरूले कहिले कसैले ज्ञान गर्लान्, त्यो अलग्गै कुरा हो। ज्ञान गर्दैनन् भने अब ठिक छ, हामीले चाहिँ जस्तो लेखेका छौँ त्यस्तै हामी भोग्नुपर्छ लाग्यो।
भोग्नुपर्छ भन्ने लाग्यो। ल आदरणीय दर्शकहरू, आज हाम्रो अङ्कलजीको हामीले छोटो अन्तर्वार्ता लिएका छौँ। हाम्रो अङ्कलको नाम चाहिँ अमरबहादुर धानुक हो। तपाईँलाई यो इन्टरभ्यू कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। धन्यवाद।
हस्।